देशभर थपिए २,७१४ जना कोरोना संक्रमित, थप 24 जनाको मृत्यु। केपी ओलीको घोषणा, बाटो बिराएका सबैलाई आम माफी। आजदेखि यातायात सम्बद्ध करहरू अनलाइनबाट तिर्न पाइने। कोरोना खोप किन्न एडिबीले दिने भयो 20 अर्ब ऋण। प्रकाश सपुत सुनिता दाहाल विपद जोखिम न्यूनीकरण सद्भावना दूत नियुक्त। विपद व्यवस्थापनमा प्रदेश र स्थानीय सरकारसँग सहकार्य गर्न गृह मन्त्रालयको निर्देशन। निर्वाचन आयोगले कार्यकारिणी समितिको शनाखतबाट जसपा विवाद टुङ्ग्याउने। प्रधानमन्त्री शेरबहादुर देउवा र जापानी राजदूतबीच भेटवार्ता। चीनबाट आयो 8 लाख डोज कोरोना खोप। 12 वर्ष अघि विघटन भएको पिपल्स भोलिन्टियर्स माधव नेपालले बिउताए। केपी ओलीलाई माधव नेपालको जवाफ, फ्लोर क्रस सर्वोच्चको फैसला अनुकूल छ। कञ्चनपुरमा साउन 17 गतेसम्म निषेधाज्ञा थप। वर्षेझरीमा प्रधानमन्त्री रोजगार कार्यक्रम जेठ यता 3.5 अर्ब खर्च भयो। चितवन मृत्यु प्रकरण, गोली लागेर मृत्यु हुने युवक नेपाली सेनाको हुँदा निषेधाज्ञा खुकुलो भएपछि कोरोना संक्रमण फेरि बढ्यो भन्दै स्वास्थ्य मन्त्रालयको भनाई। एकताको प्रयासलाई निरन्तरता दिने निर्णय। नेपाल पक्षको जवाफ, केपी ओलीले प्रधानमन्त्री छोड्न नमान्दा फ्लोर क्रस। भीमरावले राजीनामा फिर्ता लिने। कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणमा ल्याउने तयारी। फेरि कडा लकडाउन थपिँदै। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 2714 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 9122 PCR परीक्षणमा 1855 जना र 3707 जना एन्टिजेन परीक्षणमा 859 जना गरी 2714 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमणका कारण पछिल्लो 24 घण्टामा 24 जनाको मृत्यु भएको छ भने 1188 जना संक्रमण मुक्त पनि भएका छन्। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,74,726 पुगेको छ। तीमध्ये 9661 जनाको मृत्यु भएको छ भने 6,37,690 जना संक्रमण मुक्त पनि भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 27,375 जना रहेका छन्, जसमध्ये 24,616 जना होम आइसोलेसनमा रहेका छन् भने 2,759 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 635 जना आइसियु र 172 जना भेन्टिलेटरमा उपचारत रहेका छन्। यस्तै 10 वर्ष मुनिका 57 बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 205 जना कोरोना संक्रमित थपिएका हुन्। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 536, मोरङमा 245, सुनसरीमा 149, ललितपुरमा 130, झापामा 108 र कास्कीमा 102 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शक बन्धु, फ्लोर क्रस गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई मत दिनुलाई अक्षम्य अपराधको संज्ञा दिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बाटो बिराएका नेताहरूलाई आम माफी दिने घोषणा गरेका छन्। पुष्पलाल स्मृति दिवसको अवसरमा बिहिबार आयोजित कार्यक्रममा केपी ओलीले भनेका छन्, बाटो बिराएका भड्केका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यस पार्टी र आन्दोलनको एकताका लागि पुष्पलाललाई सम्झेर भन्न चाहन्छु, सबैलाई एमनेस्टी is granted. उनले अघि भनेका छन्, जेसुकै भएको होस् एमनेस्टी, आउनु सबै मिलेर काम गरौँ। यो कार्यक्रम लगत्तै बसेको केन्द्रीय कमिटिको बैठकले पार्टी एकताको प्रयासलाई निरन्तरता दिने निर्णय गरेको छ। पार्टी एकताका लागि तत्कालीन कार्यदलका सदस्यबीच संवाद भइरहेको भन्दै एमाले प्रवक्ता प्रदीप गेवालीले भने, यो प्रयासलाई अझ थप निरन्तरता दिने र कमसेकम नेतृत्वको तर्फबाट पार्टीका सबै साथीहरूलाई समेट्ने मामिलामा अधिकतम प्रयत्न गर्ने निष्कर्ष निकालिएको छ भन्दै बताइएको छ। बैठकलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले पनि पार्टीमा योगदान गर्न चाहनेहरूलाई विगतको गल्तीबाट उन्मुक्ति दिई काम गर्ने वातावरण निर्माण गर्ने समेत बताएका छन्। तर अन्तर्घात र आन्दोलनलाई अन्तर्ध्वंस गर्ने प्रवृत्ति क्षम्य नहुने उनले बताएको प्रवक्ता गेवालीले जानकारी दिनुभएको छ। जबकि सोमबार सुरु भएको केन्द्रीय कमिटिको पहिलो बैठक नै माधव नेपाल सहित फ्लोर क्रस गर्ने 22 सांसदहरूलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। बैठकलाई सम्बोधन गर्दै केपी ओलीले गल्ती कमजोरी स्वीकार गरेर आए अरूलाई पनि ठाउँ दिने समेत उनले बताएका छन्। तर माधव नेपाललाई भने एमालेमा स्थान नभएको बताएका थिए। विशेष गरी बाटो बिराएका सबैलाई आममाफी दिन्छौँ भन्दै केपी ओलीले घोषणा गरेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, आजदेखि बागमती प्रदेशका यातायात सम्बन्ध कर राजस्वहरू विद्युतीय माध्यमबाट भुक्तानी गर्न सकिने भएको छ। लाइसेन्स शुल्क, सवारी कर, ब्लू बुक नवीकरण शुल्क, जरिवाना लगायतका राजस्व भुक्तानी अनलाइनबाटै गर्न सकिने व्यवस्था बागमती प्रदेश सरकारले गरेको हो। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर खनाल यातायात सम्बन्ध सबै कर अब अनलाइनमा उपलब्ध ई वालेट र बैंकिङ एपबाटै तिर्न सकिने बताएका छन्। यसले ब्लू बुक नवीकरण लगायतका काम गर्न राजस्व तिर्न लाइनमा बस्नुपर्ने बाध्यता हटाउने उनले बताएका छन्। महामारीमा भिड कम गर्न पनि यो सुविधाले सकौ भन्ने मन्त्री फुयालको विश्वास छ भन्दै बताएको छ। सकेसम्म सेवा लिन कार्यालयमा आउन नपर्ने व्यवस्था गर्नुपर्ने भन्ने मान्यता हो, तर कतिपय कागजी कामका लागि भने सेवाग्राही आउनुपर्ने त हुन्छ। उनले भनेका छन्, पहिलो चरणमा भने राजस्व बुझाउनु पनि लाइनमा बस्नुपर्ने बाध्यता हटाउन खोजेका हौं। थप सुविधाहरू पनि।
पनि अनलाइनमै ल्याउँदछौँ भन्दै उनले बताएका छन्। विशेष गरी आजदेखि यातायात सम्बन्ध करहरू अनलाइनबाटै तिर्न पाइने भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, संघीय संसदबाट राजीनामा घोषणा गरेका नेकपा एमालेका उपाध्यक्ष भीम रावल आफ्नो निर्णयबाट पछि हट्ने भएका छन्। उनले सांसद पदबाट गरेको राजीनामा घोषणा फिर्ता गर्ने भएका हुन्। उनले आज नै राजीनामा फिर्ता लिने स्रोतले जनाएको छ। पछिल्लो समय एमालेलाई एकताबद्ध बनाउने अभियानमा उनले वरिष्ठ नेता माधव नेपाल पक्षले शेरबहादुर देउवालाई विश्वासको मत दिने भएपछि सांसद पद छाड्ने घोषणा गरेका थिए। साउन 3 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिनु अगाडि रावलले संसद भवनमै राजीनामा घोषणा गरेका थिए भने यद्यपि उनको राजीनामालाई संसद सचिवालयले स्वीकृति प्रक्रिया अघि बढाइसकेको छैन भन्दै बताएको छ। स्रोतका अनुसार एमाले एक बनाउन ओली पक्षको वार्तालाई अघि बढाउन वरिष्ठ नेता नेपाल तयार भएपछि उनले राजीनामाबाट पछि हट्ने निर्णय लिएका हुन्। राजीनामा फिर्ताबारे उनले हिजो भएको भेटमा नेपालसँग छलफल गरेका थिए भने नेता नेपालले कार्यदलको 10 बुँदे सहमति अनुसार एमालेमै रहेर अघि बढ्ने प्रतिबद्धता जनाएपछि रावल राजीनामाबाट पछि हटेको समेत स्रोतको दावी रहेको छ। रावलको राजीनामा स्वीकृति नगर्न सभामुख अग्निप्रसाद सापकोटालाई समेत आग्रह गरिएको स्रोतले जनाएको छ। तर सभामुखको सचिवालयले रावलको राजीनामाबारे अहिलेसम्म कुनै पनि कागजात प्राप्त नभएको समेत जानकारी दिएको छ। भीम रावलजी पनि फर्कनुहुन्छ, राजीनामा फिर्ता लिनेतिर गइसक्नु भएको छ। भोलि नै राजीनामा फिर्ता लिनुहुन्छ वरिष्ठ नेता नेपाल निकट स्रोतले भन्यो। त्यसका लागि नेताहरूसँग कुराकानी भएर सहमति जुटेको छ भन्दै बताएको छ। विशेष गरी भीम रावलले राजीनामा फिर्ता लिने भएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले निषेधाज्ञा खुकुलो भएपछि एक हप्ता यता कोरोना संक्रमण दर फेरि बढेको भनी बताएको छ। मन्त्रालयले विज्ञप्ति जारी गरी अब चुनौतीपूर्ण तेस्रो लहर सुरु हुन सक्ने भन्दै स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा रहन पनि भनेको छ। निषेधाज्ञा खुकुलो भएपछि लुकेछिपी वा खुल्लमखुल्ला रूपमा जनस्वास्थ्यको मापदण्ड उल्लङ्घन भइरहेको भन्दै मन्त्रालयले यो अवधिमा कोरोना संक्रमण जति घट्नुपर्ने हो त्यति घट्न नसकेको उल्लेख समेत गरेको छ। अहिले पनि 10 जिल्लामा 500 भन्दा बढी र 26 जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित रहेको भन्दै स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमणको जोखिम अझै बढिरहेको समेत बताएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार खोप केन्द्रहरूमा हुने भिडले पनि संक्रमणको जोखिम बढाएको छ भन्दै बताएका छन्। त्यसैले मन्त्रालयले कोरोना खोप लगाउँदा आफ्नो पालोमा लगाउन र जनस्वास्थ्यको मापदण्ड अपनाउन पनि आग्रह गरेको छ। संक्रमणको बढ्दो अवस्थालाई चुनौतीपूर्ण तेस्रो लहर आउन सक्नेतर्फ मध्यनजर गर्दै स्वास्थ्य संस्थाहरूले अक्सिजन शय्या लगायतका पूर्वाधार तथा सेवाहरू चुस्त दुरुस्त राख्नुहुन अनुरोध समेत छ भन्दै मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। विशेष गरी पछिल्लो समय फेरि कोरोना संक्रमण बढ्दै गइरहेको छ भन्दै स्वास्थ्य मन्त्रालयले भनेको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणमा ल्याउने तयारी गरिएको छ। तपाईँहरूले साँचो सुन्नुभयो। कुलमान घिसिङ गत वर्ष भदौमा आफ्नो 4 वर्ष कार्यकाल पूरा गरी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट बाहिरिएका थिए। उनले बाहिरिने समय आउँदा नै सामाजिक सञ्जालमा उनलाई पुनः उक्त पदमा दोहोर्याउनु पर्ने चर्को आवाज उठेको थियो। सामाजिक सञ्जालमा यसरी आवाज उठेका मध्ये एक थिए तत्कालीन नेकपा एमालेका नारायण काजी श्रेष्ठ। उनले फेसबुकमा स्ट्याटस नै लेखेर घिसिङलाई नै पुनर्नियुक्तिको माग गरेका थिए। कुलमानलाई पुनर्नियुक्ति दिन यसरी आवाज उठाउने धेरै थिए। यसको कारण थियो लोडसेडिङ हटाउन खेलेको उनको नेतृत्वदायी भूमिका। त्यस बेलामा ऊर्जा मन्त्री थिए वर्षमान पुन, जो घिसिङको कार्यकाल थप गर्न चाहन्थे। त्यसैले पनि उनले मन्त्री परिषदमा घिसिङलाई पुनर्नियुक्ति दिने प्रस्ताव लगेका थिए। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पुनको प्रस्तावमा सहमत हुन सकेनन्। अन्ततः तत्कालीन सरकारले प्राधिकरणमा घिसिङलाई नै दोहोर्याउने होइन, बरु उनी जस्तै नेतृत्व क्षमता भएकाहरू जन्माउने भन्दै कुलमानलाई नियुक्ति दिएन। उनी बाहिरिए। त्यसपछि राम्रो वरीयताका उपकार्यकारी निर्देशक लेखनाथ कोइरालाले निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी दिएको थियो। पछि मन्त्री परिषदले उनको ठाउँमा तत्कालीन समयमा प्राधिकरण अन्तर्गतकै एनइए इन्जिनियरिङ कम्पनीमा कब्जामा रहेका दोस्रो वरीयताका उपकार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई कार्यकारी निर्देशकको जिम्मेवारी सुम्पिएको थियो। तर अहिले सरकार बदलिएसँगै फेरि कुलमानलाई नै प्राधिकरणको नेतृत्व सुम्पिने चर्चा चलेको छ। शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वमा बनेको सरकारमा ऊर्जा मन्त्रालयको कमान माओवादी केन्द्रबाट पम्फा भूषालको हातमा परेसँगै कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाउने चर्चा सुरु भएको छ। तत्कालीन समयमा नै पनि कुलमानलाई कार्यकारी निर्देशकको जिम्मेवारी दिइरहँदा माओवादीले नै ऊर्जा मन्त्रालयको नेतृत्व लिएको थियो। हालका अर्थमन्त्री जनार्दन शर्मा तत्कालीन समयमा ऊर्जा मन्त्री रहेका थिए। उनीहरूले कुलमान घिसिङलाई प्राधिकरणमा नियुक्त दिएका थिए। घिसिङ कार्यकारी निर्देशकमा नियुक्त हुँदा नेपालमा दैनिक 14 घण्टाको लोडसेडिङ हुन्थ्यो। सबैको प्रशंसा पाएका उनै घिसिङलाई अहिले पुनः प्राधिकरणको नेतृत्व दिइने चर्चा फेरि केही दिनता खुबै चलेको छ। ऊर्जा मन्त्रालयकै एक अधिकारीका अनुसार कुलमान घिसिङलाई जसरी पनि प्राधिकरणमा ल्याउने तयारी भइरहेको समेत जनाएका छन्। दर्शकबन्धु, यसबारेमा तपाईँहरूलाई के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन भने नबिर्सिनुहोला। विशेष गरी कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणमा ल्याउने तयारी रहेको छ। आउनु सब अर्को लागौं। दर्शकबन्धु, नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले सर्वोच्च अदालतको फैसला र लोकतान्त्रिक मूल्य मान्यता अनुसार नै प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएको स्पष्टीकरण दिएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले सोधेको स्पष्टीकरण जवाब दिँदै नेता नेपालले 23 फागुनको सर्वोच्चको फैसलापछि नयाँ परिस्थितिमा पुनः पार्टी एकता प्रक्रिया अघि बढाउनुको साटो एउटा विचार समूहलाई मात्र लिएर हिँड्दा समस्या आएको समेत बताएका छन्। 11 फागुनमा सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि केपी ओलीले प्रधानमन्त्री र दल नेताहरूबाट राजीनामा दिनुको साटो सत्तामा रहिरहने प्रवृत्ति देखाएको भन्दै उनले भनेका छन्। त्यसैले 27 वैशाख 2078मा तत्कालीन प्रधानमन्त्रीले विश्वासको मत लिँदा म समेतले उक्त प्रक्रियामा सहभागी हुन वाञ्छनीय ठानेनौँ र अनुपस्थित रहेका हौँ भन्दै उनले भनेका छन्। यो एक राजनैतिक निर्णय हो। धारा 76 को 2 अनुसार प्रधानमन्त्री रहेका ओलीले 30 वैशाखमा विश्वासको मत नपाएपछि संविधानको धारा 76 को 3 अनुसार संसदको सबभन्दा ठूलो दलको नेताका रूपमा प्रधानमन्त्रीमा नियुक्त भएका थिए। नेता नेपालले भने संसदीय दलको नेता परिवर्तन गरेर मात्र अल्पमतको सरकार बनाउनु पर्ने समेत बताएका थिए। तर त्यति बेलामा संसदीय दलको नेता परिवर्तन नगरेको भन्दै नेता नेपालले भनेका छन्। पार्टी र दलको निर्णय बिना नै संविधानका विभिन्न प्रावधान अन्तर्गत आफै प्रधानमन्त्री बन्न खोज्नु पार्टीको विधान र राजनीतिक नैतिकता विपरीतको कुरा हो भन्दै उनले बताएका छन् र त्यसको विरोध स्वरूप विभिन्न क्रियाकलाप भएका हुन् जसलाई विधान विपरीत भन्न मिल्दैन भन्दै बताइएको छ। विशेष गरी फ्लोर क्रस गरेर सर्वोच्चको फैसला अनुकूल छ भन्दै केपी ओलीलाई माधव नेपालले जवाफ दिएका छन्। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले चर्चित लोकगायक प्रकाश सपुत र लोकगायिका सुनिता दुलाललाई विपद जोखिम न्यूनीकरण सद्भावना दूत नियुक्त गरेको छ। गृह मन्त्रालय अन्तर्गतको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी प्रकाश र सुनितालाई विपद जोखिम न्यूनीकरण सद्भावना दूत नियुक्त गरेको हो। गीत सङ्गीतको माध्यमबाट समुदायमा विपद जोखिम न्यूनीकरण सम्बन्धी जनचेतनामूलक सन्देश प्रवाह गर्ने उद्देश्यले कलाकारद्वयलाई सद्भावना दूत नियुक्त गरेको प्राधिकरणका प्रवक्ता विश्वप्रकाश आर्यलले जानकारी दिनुभएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका क्रियाकलापहरू प्रभावकारी रूपमा कार्यान्वयनका लागि जनचेतना अभिवृद्धि गर्न अत्यावश्यक हुन्छ। यस्तै सन्दर्भमा गीत सङ्गीतको माध्यमबाट समुदायमा जनचेतना अभिवृद्धि गर्ने मुख्य अभिप्रायबाट लोकप्रिय गायक प्रकाश सपुत र गायिका दुलाललाई विपद जोखिम न्यूनीकरण सद्भावना दूत घोषणा गरिएको छ भन्दै उनले भनेका छन्। प्राधिकरणले यस वर्षको मनसुनबाट सिन्धुपाल्चोक, मनाङ, बाजुरा लगायतका 48 जिल्लामा बाढी पहिरोबाट बाढी प्रभावित रहेको उल्लेख गर्दै त्यसको क्षतिको मूल्याङ्कन गर्ने काम भइरहेको पनि जनाएको छ। सरकारले सिन्धुपाल्चोक र मनाङलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरी राहतको आवश्यक व्यवस्था मिलाइसकेको छ भन्दै बताइएको छ। विशेष गरी प्रकाश सपुत र सुनिता दुलाललाई विपद जोखिम न्यूनीकरण सद्भावना दूत नियुक्त गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, एसियाली विकास बैंक एडीबीले नेपाललाई कोरोना खोप खरिद गर्न 16 करोड 50 लाख डलर यानि कि करिब 20 अर्ब रुपियाँ ऋण दिने भएको छ। यो ऋणले नेपालको कोरोना खोप अभियान सञ्चालन र आपूर्ति प्रणालीमा सहयोग पुग्ने एडीबीले बिहिबार विज्ञप्ति जारी गर्दै बताएको छ। यसबाट अनुमानित 1 करोड 59 लाख डोज कोरोना खोप किन्न सकिने एडीबीले जनाएको हो। एडीबीका अध्यक्ष मासात्सुबु आसाकावाले एडीबीको यो सहयोगले निकै आवश्यक परेको कोरोना खोप किन्ने, आफ्ना नागरिकको सुरक्षा गर्न र संक्रमण नियन्त्रण गर्न सहयोग पुग्ने उल्लेख गरेका छन्। छिट्टै कोरोना खोप किन्ने सामान्य अवस्था बनाउनु अहिलेको आवश्यकता रहेको उनको भनाइरहेको छ। यसअघि एडीबीले एसियाको पेसिफिक क्षेत्रमा कोरोना खोप खरिद गर्न 9 अर्ब डलर दिने घोषणा गरेको थियो। यो सन् 2000 डिसेम्बरको निर्णय हो। सो निर्णय अन्तर्गत नेपालले समेत यो सहयोग पाएको हो। एडीबीले यस कार्यक्रममा अन्य देशका सरकारवाला निकायसँग समेत सहकार्य गर्ने समेत बताएको छ। विशेष गरी कोरोना खोप किन्न एडीबीले 20 अर्ब ऋण दिने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, चितवनको भरतपुर महानगरपालिका 17 बनगाई डेरी चोकमा भेटिएको शव धादिङका व्यक्तिको भएको खुलेको छ। बागमती प्रदेश प्रहरी प्रमुख प्रकाश जङ कार्कीका अनुसार मृतक धादिङको नीलकण्ठ नगरपालिका 13 निवासी 36 वर्षीय भरत गुरुङ हुन्। उनी नेपाली सेनाको महेन्द्र दलगण राष्ट्रिय निकुञ्ज शिवपुरी टोखामा कार्यरत रहेको हुद्दा भएको खुल्न आएको छ। उनका मामाले गुरुङको पहिचान गरेका हुन्। गुरुङको एकापट्टि कान नजिकैबाट हानेको गोली अर्को कानभन्दा थोरै माथिबाट निस्केको देखिएको प्रहरीले जनाएको छ। यद्यपि यसको पुष्टि पोस्टमार्टम रिपोर्टबाट मात्रै आउने जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता सूर्यबहादुर थापाले जानकारी दिनुभएको छ भने घटनास्थल नजिकै गोलीको खोका र रगत समेत देखेकाले गोली हानेर गुरुङको हत्या गरेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। केही दिन अगाडि जग्गा सम्बन्धी कारोबारका लागि उनी चितवन आई शारदानगरमा आफन्तको घरमा बसिरहेका थिए। उनका दाजुसँग सम्पर्क भएकाले घटनाका बारेमा बुझ्न र अनुसन्धान गर्ने कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। मृतकको शव भरतपुर अस्पतालको शवगृहमा पोस्टमार्टमका लागि राखिएको छ। बिहिबार बिहान उनको शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। हालसम्म घटनाको विषयलाई लिएर प्रहरीले कसैलाई पक्राउ भने गरेको छैन। विशेष गरी चितवन मृत्यु प्रकरणमा गोली लागेर मृत्यु हुने युवक नेपाली सेनाका हुद्दा भएको खुलेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट आर्थिक वर्षको अन्तिममा धमाधम खर्च हुन थालेको छ। वर्ष लागेर जताततै सडक मार्गहरू अवरुद्ध भएका बेलामा सडक केन्द्रित रोजगार कार्यक्रमको कार्यान्वयन तीव्र भएको हो। गत वैशाख मसान्तसम्म करिब 40 करोड बजेट मात्रै स्थानीय तहले खर्चेका थिए भने तर जेठेता मात्रै करिब 3.5 अर्ब बजेट खर्च भएको भन्दै बताइएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको वेबसाइटमा उपलब्ध तथ्याङ्क अनुसार आज साँझसम्म कार्यक्रम अन्तर्गत ज्यालाका लागि चालु आर्थिक वर्षमा 3 अर्ब 83 करोड 83 लाख 99 हजार रुपियाँ खर्च भएको छ भन्दै बताइएको छ। गत वैशाख 26 गतेसम्म यसको खर्च 39 करोड 23 लाख मात्रै रहेको थियो। यसरी हेर्दा करिब 1.5 महिनामा 3 अर्ब 44 करोड रुपियाँ खर्च भएको छ। त्यसपछि देशभर निषेधाज्ञा कडाइ भएपछि कार्यक्रमको कार्यान्वयन प्रभावित भएको थियो भने तर असर लागेता भने कार्यक्रमको खर्च गुणात्मक दर बढ्न थालेको देखिन्छ। सरकारले रोजगारी सिर्जना गर्ने प्रमुख कार्यक्रम भन्दै ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रम चालु आर्थिक वर्षको पहिलो 10 महिनासम्म पनि फितलो रहेको थियो। विशेष गरी वर्षभरिमा प्रधानमन्त्री रोजगार कार्यक्रममा जेठता 3.5 अर्ब खर्च भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कञ्चनपुरमा साउन 17 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसमा प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले साउन 17 गते राति 12 बजेसम्म लागू हुने गरी निषेधाज्ञा थप गरेका हुन्। प्रमुख जिल्लाधिकारीले जारी गरेको आदेशमा मानिसको भिडभाड हुने सबै प्रकारका सभा सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, मनोरञ्जन स्थल, खेलकुद लगायतका कार्यक्रम सञ्चालन गर्न नपाइने उल्लेख गरिएको छ भने यसैगरी शैक्षिक संस्थाहरूमा भौतिक रूपमा उपस्थित भएर पठन पाठन नगर्ने, विवाह व्रतबन्ध तथा सामूहिक रूपमा गरिने धार्मिक कार्यमा 10 जनासम्म सहभागी हुन पाउने समेत जनाइएको छ। यस अवधिमा सबै प्रकारका पसल व्यवसाय बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालन गर्न सकिनेछ भने बढीमा 25 जनाको सहभागितामा तालिम तथा गोष्ठी गर्न पाइनेछ भन्दै बताइएको छ। त्यसैगरी नेपाल सरकारले देशभर लकडाउन सकिएका जिल्लाहरूमा भने लकडाउन थप्ने संकेत पनि गरिसकेको छ। किनभने अहिले कोरोना संक्रमणको दर उच्च रूपमा बढ्दै गइरहेको छ। नेपाल सरकारले पनि कोरोना संक्रमण अहिले बढिरहेको बताएको छ। त्यसैकारण नेपाल सरकारले फेरि पनि लकडाउन थप्ने संकेत गरेको हो। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले पिपुल्स भोलिन्टियर्स पीबी घोषणा गरेका छन्। एमालेको 8औं महाधिवेशनले विघटन गरेको पीबी फेरि बिउतिएको हो। बिहिबार युवा संघ नेपालको भरतपुर भेलाबाट 1001 सदस्यीय पीबी घोषणा गरिएको हो। नेता नेपाल आफैले शिवश्रेष्ठ श्रवणको संयोजकतामा पीबी घोषणा गरेका हुन्। पीबीको इन्चार्ज सञ्जीव राई र सञ्जीव मनोज खत्री चयन भएका छन्। अध्यक्ष केपी शर्मा ओली निकट युवा संघले युथ फोर्स बिउताएपछि नेता नेपाल समूहले पनि पीबी घोषणा गरेका हुन्। पीबी घोषणा अघि मोटरसाइकल र्याली निकालिएको थियो। पिपुल्स भेलिएन्टर घोषणा गर्दै नेता नेपालले यो कम्युनिस्ट विचारबाट अघि बढ्ने पनि बताएका छन्। नेता नेपालले युवाहरूलाई मानिसमा हुनुपर्ने राम्रो गुणहरू सिक्न र नराम्रो बानी त्याग गर्न पनि आग्रह गरेका छन्। भेलिन्टियरले अरूले जे गर्छ त्यो नगर्ने भन्दै आफूहरू हिम्मतिलो र परिवर्तन गर्न चाहने युवा पंक्ति तयार गर्न लागेको समेत उल्लेख गरेका छन्। यो कम्युनिस्ट विचारबाट अघि बढ्ने संगठन हुनेछ। पिपुल्स भोलिन्टियर राम्रा मानिसको गुण तपाईँहरूले सिक्नुपर्छ, नराम्रो बानी तपाईँहरूले नसिक्नुहोला। यो कुरामा म विशेष जोड दिन चाहन्छु। राम्रो बानी बेहोरा भयो भने मान्छेले गौरवबोध गर्नेछन्। युवा संघले निर्माण गर्ने पिपुल्स भोलिन्टियर असल मानिसको स्वभाव बनेको स्वयंसेवक बन्नुपर्दछ। अरूले जे गरे त्यो दोहोर्याउने होइन भन्दै उनले बताएका छन्। विशेष गरी 12 वर्ष अघि विघटन भएको पिपुल्स भोलिन्टियर्स माधव नेपालले फेरि बिउताएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, चीनबाट 8 लाख डोज कोरोना खोप नेपाल आएको छ। नेपाल एयरलाइन्सको वायुवाणिज्य जहाजले चीनको राजधानी बेजिङबाट सो कोरोना खोप काठमाडौँ ल्याएको हो। बुधबार राति 11 बजे नेपालबाट उडेको जहाज बिहिबार दिउँसो 2:07 बजे त्रिभुवन विमानस्थलमा अवतरण गरेको थियो। यसअघि 25 असारमा चीनबाट पहिलो खेप कोरोना खोप नेपाल आएको थियो। यो चीनसँग नेपालले किनेको कोरोना खोप हो। चीनबाट थप खोप लिन आजै जहाज पनि बेजिङ उड्दैछ। यो जहाज राति 11 बजे बेजिङ जानेछ भन्दै बताइएको छ। विशेष गरी चीनबाट 8 लाख डोज कोरोना खोप नेपाल आएको छ भने कोरोना खोप लिन जहाज आज पनि जाने भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवा र नेपालका लागि जापानी राजदूत युटाका किकुटा बीच भेटवार्ता भएको छ। राजदूत किकुटाले बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर भेटवार्ता गरेका हुन्। भेटमा राजदूत किकुटाले जापानले दिने 16 लाख डोज कोरोना खोप चाँडै आउने जानकारी समेत दिएका छन् भने प्रधानमन्त्री शेरबहादुर देउवाले राजदूतलाई धन्यवाद पनि दिएका छन्। यसअघि जापानले नेपाललाई कोभ्याक्स कार्यक्रम मार्फत करिब 16 लाख डोज कोरोना खोप दिने घोषणा गरेको थियो। जापानका विदेश मन्त्री तोतिमित्सु मोटेगीले नेपाल लगायत एसियाली मुलुकहरूलाई 1 करोड 10 लाख डोज कोरोना खोप अनुदानमा दिने घोषणा समेत गरेका थिए। सोही खोप मध्येको 16 लाख डोज कोरोना खोप नेपाल आउन लागेको हो। विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवा र जापानी राजदूत बीच भेटवार्ता भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, राज्य व्यवस्थापन तथा सुशासन समितिले विपद व्यवस्थापनको कार्यलाई तिनै तहका सरकारसँग आवश्यक समन्वय, साझेदारी र सहकार्य मार्फत अघि बढाउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको बिहिबार बसेको बैठकले विपदको पूर्वानुमान, पूर्व तयारी, प्रविधि, शिक्षा, उपकरण, स्रोत र नियमित सक्रियताका साथ प्रभावकारी ढंगले अघि बढाउन गृह मन्त्रालयलाई निर्देशन दिएको सभापति शशि श्रेष्ठले बताउनु भएको छ। विपद जोखिम न्यूनीकरण गर्न आवश्यक व्यवस्था एवं पहल गर्ने तिनै तहका सरकारसँग समन्वय, साझेदारी र सहकार्य गर्न आवश्यक रहेको सभापति श्रेष्ठले बताइन्। साथै उनले विपद व्यवस्थापनको कार्यलाई उच्च प्राथमिकतामा राखेर विपद एवं जोखिमका सूचनाको पूर्वानुमान गर्न सक्ने यथार्थ तथ्याङ्क, सूचना एवं जानकारी पारदर्शी रूपमा सबै नागरिकहरूले जुनसुकै बेलामा जहाँ र जहिले पनि प्राप्त गर्न सक्ने गरी आवश्यक प्रबन्ध गर्न गृह मन्त्रालयलाई निर्देशन समेत दिएको बताएकी छिन्। समितिले विपद व्यवस्थापनको कार्यक्रम सञ्चालन गर्दा सरकारी एवं गैर सरकारी पक्ष लगायत नागरिकहरूबीचको सहकारी साझेदारी कार्यक्रम गर्ने, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भूमिकालाई साधन स्रोत, प्राविधिक एवं जनशक्तिको प्रबन्धसहित सशक्त र प्रभावकारी बनाउन आवश्यक व्यवस्था गर्न पनि निर्देशन दिएको उनले बताएका छन्। विशेष गरी विपद व्यवस्थापनमा प्रदेश र स्थानीय सरकारसँग सहकार्य गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको आधिकारिकता विवादमा कार्यकारिणी समिति सदस्यलाई शनाखतका लागि बोलाएको छ। बिहिबार प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया सहित सबै आयुक्त संलग्न 5 सदस्यीय इजलासले आधिकारिकता विवाद टुङ्गो लगाउन कार्यकारिणी समिति सदस्यलाई साउन 11 गते बोलाएको आयोग स्रोतले बताएको छ। जनता समाजवादी पार्टीमा अध्यक्ष द्वय महन्त ठाकुर र उपेन्द्र यादव पक्षबीच विवाद बढ्दै गएपछि यादवले पार्टीको आधिकारिकता दावी गर्दै निर्वाचन आयोगमा निवेदन दिएका थिए। त्यसपछि आयोगले दुई पक्षको छलफलबाट विवाद समाधानको प्रयास गरे पनि जसपाको दुवै पक्षले भने त्यसलाई अस्वीकार गरेको थियो। छलफलबाट विवाद समाधान नभएपछि आयोगले कानुनी रूपमा आधिकारिकता विवाद समाधान गर्न लागेको हो भने जसपाले निर्वाचन आयोगमा केन्द्रीय समितिको रूपमा 51 सदस्यीय कार्यकारिणी समिति दर्ता रहेको छ, जसमा उपेन्द्र यादव पक्षले आफूलाई 30 जना रहेको समेत दावी गरेको छ। विशेष गरी निर्वाचन आयोगले कार्यकारिणी समितिको शनाखतबाट जसपाको विवाद टुङ्गाउने भएको छ। दर्शकबन्धु, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।